यसरी तगारो छ है, तगारो खोल्ने हो है। यसभित्र गाई बस्छन्, तक्ता हानिदिएको छु तल। र साथी हो, मेरो कन्स्ट्रक्सन चाहिँ 75% चाहिँ कम्प्लिट भइसक्यो। मेरो हाउस बिल्डिङ कन्स्ट्रक्सन चल्दै थियो भने अहिले 75 चाहिँ पुरा कम्प्लिट भयो। अब रहेको चाहिँ यही हो, यही यति नै हो, लगभग सकिसक्यो, हेर्न सक्नुहुन्छ। अब चाहिँ यस प्रकारले चाहिँ हाम्रो कन्स्ट्रक्सन बन्दै भयो, हामीले रेडी गऱ्यौँ है। यस प्रकारको चाहिँ हामीले अब गरियो है। चल्दैछ, अब आज चाहिँ कम्प्लिटली हुन्छ होला। र साथी हो, मेरो कन्स्ट्रक्सन चाहिँ फाइनल्ली अस्तिको दिनै कम्प्लिट भएको थियो। सो मेरो केही टेक्निकल इस्यु होइन, मेरो अरू नै काम भएको कारणले गर्दा चाहिँ मैले अपलोड गर्न पाइरहेको थिइनँ। भिडियो यहाँ पोस्ट गर्न अथवा एडिटिङ गर्न, भिडियो बनाउन चाहिँ मैले टाइम पाएको थिइनँ। त्यस कारणले गर्दा म चाहिँ अड्केँ, सरी। मेरो आज फुल भिडियो आउँछ। यो मेरो गाईको ग्वालीको चाहिँ आफ्नो मेरो टेक्निक आइडिया हो, मेरो टेक्निकले बनाएको थिएँ। सो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सो गाई बस्ने पनि यहाँ तरिका राम्रो छ। यसरी तगारो छ है, तगारो खोल्ने हो है। यसभित्र गाई बस्छन्, तक्ता हानिदिएको छु तल। माथि खर राखिदिएँ, दुई चालीको, दुईपट्टि पुतली पाखो निस्केको है। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भरे गाई बाँधेर फेरि म देखाउँछु ग्वालीमा कति सो छ भनेर है। ल बनिराख्नु होला, भिडियो अरूहरू पनि हेर्न नछुटाउनु होला। यो बनाउन मलाई करिबन 3 दिन, 3बाट ल्याएर मलाई 4 दिन लाग्यो टाइम, यो ग्वाली एकदम कम्प्लिटली बनाइसक्नलाई भने। त्यति समय चाहिँ मेरो खेर गयो ग्वालीमा, अर्को पुरानो बस्यो, त्यस कारणले म नयाँ फेरि मैले बनाएको। गोरु बाँध्ने यता माथि हो, गाई बाँध्ने यता अगाडिबाट, गोरु बाघ छिर्नु यो तगारो दुईपट्टि छ, टु साइड अफ डोर होइन, दुई साइड दैलो भएको बनाएँ। सो गाइस कमेन्ट गर्नु होला, हेरिराख्न, हेर्न नछुटाउनु होला मेरो भिडियो। ल बाई, भरे आउँछ फुल भिडियो।